उहाँले बल्ल बल्ल तपाईँको अफ्रिकन एउटा मन्त्रीलाई भेट्नुभएछ। अफ्रिकन मन्त्रीलाई भेटिँदाखेरि उहाँ आत्तिनु भयो। अफ्रिकन मन्त्रीले चाहिँ आफ्नो देशको झन्डा राखेको छ साइडमा, हाम्रा देशका मन्त्रीले त नेपालको झन्डा राख्न पनि बिर्सेछ। त्यस्तो औपचारिक भेटमा संसारभरिबाट तपाईँको न्युज कभरेज हुने ठाउँमा हाम्रो देशको झन्डै छैन। उहाँ बिर्सिनु भयो हो कि थाहा नभएको हो कि आज देशको अवस्था यस्तो छ। अहिले त्यो फोटो व्यापक भाइरल भइरहेको छ। त्यो त एउटा तपाईँको देशको प्रतिनिधित्व गरेर गएको मान्छे हो नि त, देशको झन्डा हुनुपर्छ नि, देशको झन्डै छैन। बरु पार्टीको राख्दा पनि हुन्थ्यो जस्तो लाग्यो क्या उहाँहरूलाई। त्यो अब दिमागै त्यस्तो छ।
त्यहाँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यहाँ थिए, तर उहाँलाई चाहिँ राष्ट्रपतिदेखि लिएर अमेरिकाका धेरै निकायहरू सम्मान गर्न आइपुगे,
नरेन्द्र मोदी एकदम ल सबभन्दा सुरुमा तपाईँको उहाँलाई नरेन्द्र मोदीको तपाईँको फेसबुक र त्यसपछि तपाईँको त्यो उहाँको पेजमा मैले हेरेको थिएँ, उहाँलाई त सबभन्दा सुरुमै तपाईँको उपराष्ट्रपति कमला हेरीले आएर तपाईँको स्वागत गर्नुभएको छ।
स्वागत गर्नुभयो।
त्यसपछि तपाईँको जो बाइडनलाई भेट्नुभयो, त्यसपछि विभिन्न देशका तपाईँको आम सबै प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्नुभयो। अनि सँगै हिजोको दिनमा हामी ती कुनै देशले पनि नखेलेको, हामी आफ्नै स्वाधीनतामा अगाडि बढेको, हिजोका दिनमा शिर उच्च भएको, हिजोको दिनमा अङ्ग्रेजहरूलाई लहाटेर पठाएको, हिजोको दिनमा त्यत्रो हिस्ट्रिकल कुराहरू छ र हामीले त्यही पढ्दै आयौँ, त्यही बुझ्दै आयौँ।
शिर उच्चो भएको
आज देश कहाँ छ त? एउटा सचिव भेट्न जाँदैन, कुन देशको मन्त्री आएको थाहा छैन, कुन ठाउँबाट आएको, कार्यक्रम तपाईँको 2-3 दिन भइसकेको छ, कार्यक्रममा अगाडि उपस्थिति हुनुपर्ने 2-3 दिन अत्तो पत्तो छैन, मन्त्री छैन, कार्यक्रम स्टार्ट भएको 2-4 दिनपछि पुग्छ।
कार्यक्रमको अत्तोपत्तो छैन।
त्यसले एउटा के मेसेज जान्छ त संसारभरि भन्नु न?
होइन, सुन्नु सर, एमसिसी पास गरेन भनेर हेपेको हो कि?
होइन, एमसिसी पास नगरेको हेर्ने भनेको त एउटा देशले पो ल अमेरिकाले गर्यो त, तपाईँका 200 भन्दा चान्चुन बढ्ता राष्ट्रहरू छन् त्यहाँ, सबै राष्ट्रले त्यो व्यवहार गर्छन् भने त पक्कै पनि छैन नि त। हाम्रो आफ्नो ढङ्ग नपुगेको, हामीले हाम्रो देश साँच्चीकै यी नेताहरूले चिन्नै सकेनन् क्या। साँच्चीकै यी नेताहरूले देश चिनेको भए आज देश धेरै माथि पुग्थ्यो, धेरै सम्भावनाहरू थियो। त्यो देशसँग हैसियतमा बराबर कुरा गर्न हामी पनि सक्थ्यौँ, हामीसँग पनि ती देशले आज कतार कि हामीभन्दा सानो छैन भन्नुहोस् त, सिङ्गापुर हाम्रो देशभन्दा सानो छैन, आज कति विकास गरेको छ, आज कुनै देशले हेर्न सक्छ। अहिले कतार तपाईँको वर्ल्ड कप गराउनको लागि तपाईँ अगाडि बढिरहेको छ। आम संसारभरिका तपाईँका हरेक मान्छेले चाहिँ तपाईँको कतारमा धेरै गर्मी हुन्छ र यहाँ वर्ल्ड कप गर्न दिनुहुन्न भन्दा भन्दै उसले तल बाटो अन्डरग्राउन्डबाट लगेर पनि तपाईँको स्टेडियमहरू बनाइरहेको छ, 8-10 वटा भन्दा बढ्ता बनाइसक्यो, अर्को 5-10 वटा बनाउने तयारीमा छ। त्यस्तो च्यालेन्जलाई त स्वीकारेर तपाईँको देशप्रति त्यो हामी गरेर देखाउँछ भनेर अगाडि बढ्नु पऱ्यो नि त। यिनीहरू त केही थाहा नै हुँदैन, केही पढेको छैनन्, केही बुझेको छैनन्, कुन कार्यक्रममा कसरी प्रस्तुत हुने, कसरी जाने, भोलि त्यहाँ त्यो ठाउँमा को आएर गर्छन्, यिनीहरूले त देश भनिसकेन, यति लाजमर्दो स्थितिमा पुर्याइसके। शैलजी, तपाईँलाई म धेरै ठुलो कुरा गर्दिनँ, तपाईँलाई म एउटा सानो कुरा गर्छु। तपाईँ पनि अहिले भर्खर यो चक्रपथ कोटेश्वरदेखिबाट कलङ्कीको बाटो यो चाइनाले बनाइदिएको हो नि, होइन? यो तपाईँको अहिले तिनकुनेदेखिबाट भक्तपुर तपाईँको सूर्यविनायकसँग जापानिजले बनाइदिएको हो नि त्यो बाटो, होइन? तपाईँलाई धेरै उदाहरण म दिन्न, यो दुइटाको मात्र उदाहरण दिन्छु। यो चाइनिजले यो बाटो बनाउँदाखेरि चाइनिजै आयो, बुझ्नुभयो, सामग्री पनि उसकै लिएर आयो, ठेकदार पनि उसकै लिएर आयो। किन भन्नुहोस् त? नेपालीलाई यो यी नेताहरूलाई पैसा दियो भने खाइदिन्छ कि भोलि बाटै नबन्ने हो कि भनेर यिनीहरूले विश्वासै गर्न छोडिसके। त्यही भएर आफ्नै ठेकदार पठाउँछन्, आफ्नै काम गरी पठाउँछन्। अझ यो बाटोमा तपाईँका जेलमा परेका चाइनिजहरूलाई लिएर आएर यहाँ काम गरिरहेको छ, उनीहरूको पासपोर्ट लिइदिएर यिनीहरूलाई यहाँ काम गरेर त्यसलाई जेलमा राखेर किन त्यत्तिकै पाल्ने, किन त्यत्तिकै त्यो भत्ता दिने भनेर चाहिँ उनीहरूलाई यस्तो यस्तो राम्रो यो बाटो बनाउने काममा लिएर आएर बाटो पनि बनाए, आय स्रोत पनि भयो। उनीहरूको सोच त्यो छ, नेताहरूलाई पैसा दियो खाइदिन्छन् भनेर पैसा दिनै छोडिसके। उसले मान्छे पठाउँछ, उसले ठेकदार पठाउँछ, उसले सामग्री पठाउँछ। यी नेताहरूले हरेक ठाउँमा हामी आम जनता 3 करोड नेपाली जनताको तपाईँको बेइज्जत गरेका छन्। यिनीहरूलाई साँच्चीकै नेपाल NEPAL Nepal भन्ने ओडै थाहा छैन। यो देश कसरी बनेको हो, कस्तो अवस्थामा हो, कसले बनाएको, हाम्रो पुर्खाहरूले हिजोको दिनमा कसरी यो देश चाहिँ तपाईँका हरेक अङ्ग्रेजहरूसँग लडेर यो देश कसरी बनायो भने यिनीहरूले यो कुराहरू सबै बिर्से। यिनीहरूले इतिहास सम्झिनै चाहेनन्। हिजो साँच्चीकै भन्नुहोस् न, आम सबैजनालाई यही देशका नागरिक जाँदाखेरि त्यो रातो कार्पेट ओछ्याएर विभिन्न तपाईँका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सेना, त्यसपछि तपाईँका बिहान बाजा बजाएर घोडा तपाईँको दौडाएर गाडीका तपाईँका लस्कर लगाएर त्यसरी स्वागत गरिन्थ्यो भने अहिले कोही पनि आउँदैन भने चाहिँ यो देश कति तल झरेछ, कति कमजोर भएछ भनेर त्यहाँबाट हामीले मूल्याङ्कन गर्न सक्दैनौँ, पक्कै पनि सक्छौँ।
आदरणीय दर्शकबिन, पछिल्लो समय एमसिसीको विषयले विभिन्न ठाउँमा चर्चा पाइसकेपछि नेपालबाट हाम्रो परराष्ट्र मन्त्री नारायण खड्का चाहिँ अमेरिका भ्रमणमा जानुभएको थियो र त्यहाँ एकदमै ठुलो अपमान भयो भन्ने किसिमको न्युज पनि आइरहेको छ। यो विषय र अन्य विविध विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा चर्चित समाजसेवी सुनिल केसी हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ सर।
हस्, धेरै धेरै धन्यवाद।
सुनिल सर, जुन रूपमा पहिला महाराजाको पालामा राजा जाँदाखेरि त्यहाँका राष्ट्र प्रमुखहरू, राजाहरू आएर लाइन लागेर सम्मान गर्ने देशका मान्छे हामी, तर आज परराष्ट्र मन्त्रीलाई अपमान भयो, सचिव लेभलको मान्छेले पनि भेटेन भन्ने किसिमको न्युज आइरहेछ, के हो?
एकदम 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 यो चाहिँ तपाईँको सबभन्दा ठुलो कुरो के हुँदो रहेछ भने त्यही कारणले गर्दाखेरि देश शक्तिशाली हुनुपर्छ, देश अगाडि बढ्नुपर्छ, हरेक विकासहरू त्यो अगाडि हुनुपर्छ। देशका नेताहरूले ती सम्भावना भएका चिजहरू जति पनि तपाईँका रुबी खानी छन्, जस्तै युरेनियम छन्, तामा खानी छन्, फलाम खानी छन्, सुन खानी छन्, आफ्नो देशमा जे छ, जस्तै ती तपाईँको साउदीमा कतारहरूमा ती तपाईँको तेलका खानीहरू छन्, ती तेलका खानीहरू उनीहरूले बेचेर धनी भए। हामीसँग भएका स्रोत साधनहरू जे जे छन्, जे ती तपाईँका जडीबुटीहरू भयो, यस्तो चिजहरूबाट हामी धेरै माथि उठ्न सक्थ्यौँ। हामी कुनै हिसाबले पनि माथि नउठ्ने र नेताले हामीलाई बारम्बार धोका दिने, गफ दिने अनि विदेशबाट तपाईँको सहयोग लिने, अरूको सहयोग लिइसकेपछि आफू कमजोर भइन्छ, अरूको नुन खाइसकेपछि आफू तल परिन्छ। त्यही भएर यी नेताहरूलाई यस्तो गर्नुहुन्न, तपाईँहरू पनि शक्तिशाली बन्नुपर्छ, तपाईँहरूले गरेर पनि देश चिनिनुपर्छ। आज सी जिनपिङले गरेर जसरी चाइना चिनिएको छ, जो बाइडेनले गरेर अथवा तपाईँको अमेरिका चिनिएको छ, बाराक ओबामाले गरेर जसरी अमेरिका चिनिएको छ, नरेन्द्र मोदीले गरेर इन्डिया चिनिएको छ, पुटिनले गरेर रसिया चिनिएको छ, त्यस्तै गरेर हाम्रा नेताहरूले पनि चिनिनुपर्छ र राम्रो काम गर्नुपर्छ भनेर हामीले तपाईँहरूको मिडियाबाट बारम्बार भन्यौँ। तर हामीलाई चाहिँ राम्रो सुझाव दिने मान्छेलाई पनि हामीलाई दुश्मनको पारामा हेरियो। यो त यिनीहरू त दुश्मनै हो कि क्या हो? हामीले त हाम्रा नेताहरूलाई अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, संसारभरिका नेता जस्ता शक्तिशाली छन् त्यस्तै नेता बन्नुहोस् भनेको के नराम्रो हो? पक्कै पनि होइन नि। तपाईँहरूका गल्ती कमी कमजोरी यहाँ यहाँ भएको छ, यो सच्याउँदै तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ। मेरो पनि कसैले गल्ती कमी कमजोरी औँलाइदियो भने त्यो त महानता हो नि त, पछाडि कुरा काट्दै हिँड्नु पो नराम्रो हो त। हामीले त तपाईँहरूको क्यामेरा अगाडि फेस टु फेस बसेर नेताजीहरू यो यो चिजले गर्दा भोलि देश चिनिने सम्भावना छ, हामी त प्रकृतिदेखि लिएर हरेक कुराले दिएको देश हो, हामी त स्वर्ग जस्तो देश हो, यो यो चिजलाई बढायो भने हामी धेरै माथि पुग्छौँ भनेर भन्यौँ। तर हामीलाई दुश्मनको व्यवहार देखिसकेपछि हामीले होइन यिनीहरूले जतिसुकै जे पनि हाम्रो भनाइ राम्रो छ र हामीले भनेका कुराहरू उहाँले सिकिदिनु भने राम्रो हुन्थ्यो। त्यो कुराहरू उहाँहरूले कहिले पनि लिनु भएन। हामीलाई दुश्मनको व्यवहारले हेरिसकेपछि अब यस्तै हुन्छ, ठुला ठुला देशमा गइसकेपछि सचिव भेट्न आउँदैन, उस्तै ताल पऱ्यो भने तपाईँका
अनि के गर्न गएका? सचिव लेभलले पनि भेट्दैन भनेपछि त्यहाँ के गर्न गएका?
सुन्नुहोस् न, पहिला नारायण खड्कालाई सबभन्दा सुरुमा तपाईँको जुन दिन अमेरिका जाने हो त्यही दिनै परराष्ट्रमन्त्री बनाइयो। तपाईँको 1 बजे राष्ट्रपतिद्वारा शपथ ग्रहण खुवाइयो, त्यही दिनै तपाईँको हतार हतार गराएर चाहिँ तपाईँको उहाँ पठाइयो।
अमेरिका
त्योभन्दा अगाडिको होमवर्कै छैन, के गर्ने कसो गर्ने प्रतिनिधि हरेक कुराहरूको पहिला छलफल हुन्छ नि। जबकि तपाईँको राष्ट्रसङ्घको तपाईँको कार्यक्रम त्यहाँ सम्बोधन भइसक्यो, हाम्रो कार्यक्रम हामी 2 दिन ढिला पछाडि पुगिसकेको थियो भने हामी देश कहाँ छौँ त? कि कार्यक्रमै थाहा नभएको हो कि भने हो भन्नु पऱ्यो। कार्यक्रम त पक्कै पनि थाहा होला, हरेक न्युजमा आइरहेको छ, हरेक देशका नेताहरूले बोलिरहेछन्, यो त संसारभरिको देशका नेताहरू जाने हो। त्यही दिन मन्त्री बनाएर त्यही दिन शपथ ग्रहण खुवाएर त्यही दिन त्यो गएको भन्दाखेरि अब त्यसले पनि एउटा मेसेज आम मान्छेकहाँ पुगेको छ। त्यही हिसाबले गर्दाखेरि अहिले जसरी तपाईँले भन्नुभयो हिजोका राजा महाराजाहरू जसरी जाँदाखेरि त्यो रेड कार्पेट ओछाएर तपाईँका बाजा बजाएर घोडा साङ्गीतिक सम्मान हुन्थ्यो, रेड कार्पेट राखेर राष्ट्रपति आफै तपाईँको दैलोमा कुरेर हात मिलाएर सँगै तपाईँको भित्र व्हाइट हाउसदेखिबाट जुन जुन देशमा गएको छ त्यो त्यो देशभित्रमा प्रवेश गर्थे।
त्यहाँ त बाजा बजाएर त्यहाँ त सबैभन्दा ठुलो सम्मान हुन्थ्यो।
आजसम्म सचिव पनि छैन। तपाईँले एउटा अहिले भर्खरको भिडियो कतिको भाइरल भइरहेछ, तपाईँले हेर्नु भएको छ कि छैन? उहाँले बल्ल बल्ल तपाईँको अफ्रिकन एउटा मन्त्रीलाई भेट्नु भएछ। अफ्रिकन मन्त्रीलाई भेटिँदाखेरि उहाँ आत्तिनु भयो। अफ्रिकन मन्त्रीले त्यो आफ्नो देशको झन्डा राखेको छ साइडमा, हाम्रा देशका मन्त्रीले त नेपालको झन्डा राख्न पनि बिर्सेछ। त्यस्तो औपचारिक भेटमा संसारभरिबाट तपाईँको न्युज कभरेज हुने ठाउँमा हाम्रो देशको झन्डै छैन। उहाँ बिर्सिनु भयो हो कि थाहा नभएको हो कि आज देशको अवस्था यस्तो छ। अहिले त्यो फोटो व्यापक भाइरल भइरहेको छ। त्यो त एउटा तपाईँको देशको प्रतिनिधित्व गरेर गएको मान्छे हो नि त, देशको झन्डा हुनुपर्छ नि, देशको झन्डै छैन।
हजुर,
बरु पार्टीको राख्दा पनि हुन्थ्यो जस्तो लाग्यो क्या उहाँहरूलाई। त्यो अब दिमागै त्यस्तो छ। त्यसैले गर्दाखेरि देशको झन्डा राख्नु पनि त्यो पनि बिर्सिएको छ। तपाईँको आत्तिएको हो कि अलि तपाईँको अलिकति राम्रो राम्रो अलिक ठुला मन्त्रीहरूसँग भेटघाट भएपछि आत्तिएको हो कि नजानेको हो कि कुनै कुराको अनुभव छैन, कुनै कुरामा पढेको छैन, कुनै कुरामा बुझेका छैनन्।
अनि त्यस्तै खाले मन्त्री हुन्छन् नि त सुनिल सर, तपाईँले आत्तिन
अब त्यस्तैका हातमा तपाईँका पैसा हुन्छ, त्यस्तैले तपाईँका हिजोको दिनमा चाहिँ तपाईँका पैसा गरेर दुई नम्बरी गरेर पैसा कमाउँछन्, त्यस्तैले लगेर सम्बन्धित ठुला ठुला नेतालाई दिन्छन्। आम जानेका बुझेका तपाईँको मिडियामा मैले भनिनँ, right man in right place नहुँदाखेरि आज देशको अवस्था यो भएको होइन। तपाईँ आफै साँच्चीकै भन्नुहोस् न, जुन दिन तपाईँको राष्ट्रसङ्घमा जाने त्यही दिन मन्त्री बनाउने हो त? त्योभन्दा अगाडि धेरै विकल्पहरू थियो नि त, धेरै होमवर्कहरू गर्न सकिन्थ्यो नि त। कस्तो आत्तिएको, कस्तो हतार गरेको, कस्तो सोच, त्यति जब सोच पनि नपुर्याउने भनेपछि यो राज्यले, यो सरकारले भोलिका दिनमा 3 करोड जनतालाई भोलि तपाईँको ती राहत देलान्, अगाडि गर्लान्, देश विकास गर्लान्, भोलि रोजगार खुल्लान्, कल कारखाना खुल्लान् भनेर हामीले पत्याइदिन पर्ने। अब गर्छन् यिनीहरूले। यिनीहरू त सीमित आफू कसरी कमाउँ। अहिले तपाईँले देख्नुभएको छैन आम संसारभरि शैलजी, अहिले हरेक देशहरू कोरोनाको भ्याक्सिन कसरी बनाउने भनेर उनीहरू त्यस्तो कम्पिटिसनमा लागेका छन्। हाम्रा देशका नेताहरू त्यो कसरी धनी बन्ने त, कसरी प्राडो चढ्ने, त्यसले प्राडो चढ्यो म ल्यान्ड क्रुजर चढ्न पाउँछु कि पाउँदिनँ, मैले काठमाडौँमा सबभन्दा ठुलो बङ्गला बनाउनु कि नबनाउने, मेरो पैसा भोलि गएर देश विदेशमा भएको ब्याङ्कमा करोड, अहिले त करोड पनि होइन अरब रे, जबकि हिजोको दिनमा तपाईँको 10 रुपियाँको हात्ती चाप चप्पल लाउन नसक्नेहरूले अहिले करोडौँ र अरबको सपना देखेपछि देश खत्तम भएन। आज देशमा पैसा छैन, यी व्यक्ति यी नेताहरूसँग त्यो भएभरका पैसा सबै यिनीहरूका ब्याङ्क र यिनीहरूका खातामा र यिनीहरूका नजिकका आसेपासे र आफन्तसँग छन्। अनि देश कहिले बन्छ? साँच्चीकै देश धनी भयो भने त त्यो देशभित्रका धनी त तपाईँ र म पनि धनी हुन्छ नि त। आज व्यक्ति धनी छ हेर्नुहोस् त, त्यो हिसाबले गर्दाखेरि उनीहरूको कुनै पनि होमवर्क पुर्दैन, उनीहरू आत्तिन्छन् होइन। अझ ठुलो ठुला नेतासँग त भेट्नै बाँकी होला, त्यो भेट्यो भने त यिनीहरूले के गर्छन्, ती फेन्टै हुने हो कि ती ढल्ने नै हो कि भने जस्तो लाग्न थाल्यो क्या। एउटा राष्ट्रको आफ्नो एउटा झन्डा शुद्ध चाहिँ तपाईँको साइडमा राखेर बोल, एउटा अफ्रिकन कन्ट्रीको एउटा साधारण देशको तपाईँको मन्त्रीले झन्डा राखेको छ, हाम्रो देशको नेताले एउटा तपाईँको झन्डा शुद्ध राख्न सक्दैन भने चाहिँ एउटा डक्टर PhD level pass गरेको मान्छे हो नारायण खड्का भनेको। त्यत्तिकै डा लेखेको होइन नि, त्यत्तिकै दिएको त होइन नि, PhD गरेपछि दिने हो नि त। त्यसैले त्यति पनि तपाईँको ती उहाँको ढङ्ग पुग्दैन भने उहाँले भोलि देश चलाएर परराष्ट्रलाई अगाडि बढाएर देशदेखि लिएर विदेशमा उहाँले सुमधुर सम्बन्ध राखेर भोलि देशलाई अगाडि बढाउनुपर्छ भनेर यो ती तपाईँको गफै गफमा मात्र सीमित छ। आम जनताको लागि यिनीहरू आएकै होइन।
सुनिल सर, जुन रूपमा तपाईँलाई थाहा छ त्यहाँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यहाँ थिए, तर उहाँलाई चाहिँ राष्ट्रपतिदेखि लिएर अमेरिकाका धेरै निकायहरू सम्मान गर्न आइपुगे,
नरेन्द्र मोदी एकदम ल सबभन्दा सुरुमा तपाईँको उहाँलाई नरेन्द्र मोदीको तपाईँको फेसबुक र त्यसपछि तपाईँको त्यो उहाँको पेजमा मैले हेरेको थिएँ, उहाँलाई त सबभन्दा सुरुमै तपाईँको उपराष्ट्रपति कमला हेरीले आएर तपाईँको स्वागत गर्नुभएको छ।
स्वागत गर्नुभयो।
त्यसपछि तपाईँको जो बाइडनलाई भेट्नुभयो, त्यसपछि विभिन्न देशका तपाईँको आम सबै प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्नुभयो। अनि सँगै हिजोको दिनमा हामी ती कुनै देशले पनि नखेलेको, हामी आफ्नै स्वाधीनतामा अगाडि बढेको, हिजोका दिनमा शिर उच्च भएको, हिजोको दिनमा अङ्ग्रेजहरूलाई लहाटेर पठाएको, हिजोको दिनमा त्यत्रो हिस्ट्रिकल कुराहरू छ र हामीले त्यही पढ्दै आयौँ, त्यही बुझ्दै आयौँ।
शिर उचो भएको
आज देश कहाँ छ त? एउटा सचिव भेट्न जाँदैन, कुन देशको मन्त्री आएको थाहा छैन, कुन ठाउँबाट आएको, कार्यक्रम तपाईँको 2-3 दिन भइसकेको छ, कार्यक्रममा अगाडि उपस्थिति हुनुपर्ने 2-3 दिन अत्तो पत्तो छैन, मन्त्री छैन, कार्यक्रम स्टार्ट भएको 2-4 दिनपछि पुग्छ।
कार्यक्रमको अत्तोपत्तो छैन।
त्यसले एउटा के मेसेज जान्छ त संसारभरि भन्नु न?
होइन सुन्नु सर, एमसिसी पास गरेन भनेर हेपेको हो कि?
होइन, एमसिसी पास नगरेको हेर्ने भनेको त एउटा देशले पो ल अमेरिकाले गर्यो त, तपाईँका 200 भन्दा चान्चुन बढ्ता राष्ट्रहरू छन् त्यहाँ, सबै राष्ट्रले त्यो व्यवहार गर्छन् भने त पक्कै पनि छैन नि त। हाम्रो आफ्नो ढङ्ग नपुगेको, हामीले हाम्रो देश साँच्चीकै यी नेताहरूले चिन्नै सकेनन् क्या। साँच्चीकै यी नेताहरूले देश चिनेको भए आज देश धेरै माथि पुग्थ्यो, धेरै सम्भावनाहरू थियो। त्यो देशसँग हैसियतमा बराबर कुरा गर्न हामी पनि सक्थ्यौँ, हामीसँग पनि ती देशले आज कतार कि हामीभन्दा सानो छैन भन्नुहोस् त, सिङ्गापुर हाम्रो देशभन्दा सानो छैन, आज कति विकास गरेको छ, आज कुनै देशले हेर्न सक्छ। अहिले कतार तपाईँको वर्ल्ड कप गराउनको लागि तपाईँ अगाडि बढिरहेको छ। आम संसारभरिका तपाईँका हरेक मान्छेले चाहिँ तपाईँको कतारमा धेरै गर्मी हुन्छ र यहाँ वर्ल्ड कप गर्न दिनुहुन्न भन्दा भन्दै उसले तल बाटो अन्डरग्राउन्डबाट लगेर पनि तपाईँको स्टेडियमहरू बनाइरहेको छ, 8-10 वटा भन्दा बढ्ता बनाइसक्यो, अर्को 5-10 वटा बनाउने तयारीमा छ। त्यस्तो च्यालेन्जलाई त स्वीकारेर तपाईँको देशप्रति त्यो हामी गरेर देखाउँछ भनेर अगाडि बढ्नु पऱ्यो नि त। यिनीहरू त केही थाहा नै हुँदैन, केही पढेकै छैनन्, केही बुझेकै छैनन्, कुन कार्यक्रममा कसरी प्रस्तुत हुने, कसरी जाने, भोलि त्यहाँ त्यो ठाउँमा को आएर गर्छ भने यिनीहरूले त देश भनिसकेन यति लाजमर्दो स्थितिमा पुर्याइसके। सहेलजी, तपाईँलाई म धेरै ठुलो कुरा गर्दिनँ, तपाईँलाई म एउटा सानो कुरा गर्छु। तपाईँ पनि अहिले भर्खर यो चक्रपथ कोटेश्वरदेखिबाट कलङ्कीको बाटो यो चाइनाले बनाइदिएको हो नि होइन? यो तपाईँको अहिले तिनकुनेदेखिबाट भक्तपुर तपाईँको सूर्यविनायकसँग जापानिजले बनाइदिएको हो नि त्यो बाटो होइन? तपाईँलाई धेरै उदाहरण म दिन्न, यो दुइटाको मात्र उदाहरण दिन्छु। यो चाइनिजले यो बाटो बनाउँदाखेरि चाइनिजै आयो, बुझ्नुभयो, सामग्री पनि उसकै लिएर आयो, ठेकदार पनि उसकै लिएर आयो। किन भन्नुहोस् त? नेपालीलाई यो यी नेताहरूलाई पैसा दियो भने खाइदिन्छ कि भोलि बाटै नबन्ने हो कि भनेर यिनीहरूले विश्वासै गर्न छोडिसके। त्यही भएर आफ्नै ठेकदार पठाउँछन्, आफ्नै काम गरी पठाउँछन्। अझ यो बाटोमा तपाईँका जेलमा परेका चाइनिजहरूलाई लिएर आएर यहाँ काम गरिरहेको छ, उनीहरूको पासपोर्ट लिइदिएर यिनीहरूलाई यहाँ काम गरेर त्यसलाई जेलमा राखेर किन त्यत्तिकै पाल्ने, किन त्यत्तिकै त्यो भत्ता दिने भनेर चाहिँ उनीहरूलाई यस्तो यस्तो राम्रो यो बाटो बनाउने काममा लिएर आएर बाटो पनि बनाए, आय स्रोत पनि भयो। उनीहरूको सोच त्यो छ, नेताहरूलाई पैसा दियो खाइदिन्छन् भनेर पैसा दिनै छोडिसके। उसले मान्छे पठाउँछ, उसले ठेकदार पठाउँछ, उसले सामग्री पठाउँछ। यी नेताहरूले हरेक ठाउँमा हामी आम जनता 3 करोड नेपाली जनताको तपाईँको बेइज्जत गरेका छन्। यिनीहरूलाई साँच्चीकै नेपाल NEPAL Nepal भन्ने ओडै थाहा छैन। यो देश कसरी बनेको हो, कस्तो अवस्थामा हो, कसले बनाएको, हाम्रो पुर्खाहरूले हिजोको दिनमा कसरी यो देश तपाईँका हरेक अङ्ग्रेजहरूसँग लडेर यो देश कसरी बनायो भने यिनीहरूले यो कुराहरू सबै बिर्से। यिनीहरूले इतिहास सम्झिनै चाहेनन्। हिजो साँच्चीकै भन्नुहोस् न, आम सबैजनालाई यही देशका नागरिक जाँदाखेरि त्यो रातो कार्पेट ओछ्याएर विभिन्न तपाईँका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सेना, त्यसपछि तपाईँका बिहान बाजा बजाएर घोडा तपाईँको दौडाएर गाडीका तपाईँका लस्कर लगाएर त्यसरी स्वागत गरिन्थ्यो भने अहिले कोही पनि आउँदैन भने चाहिँ यो देश कति तल झरेछ, कति कमजोर भएछ भनेर त्यहाँबाट हामीले मूल्याङ्कन गर्न सक्दैनौँ, पक्कै पनि सक्छौँ। त्यो हिसाबले गर्दाखेरि यिनीहरूले बारम्बार भनेको छ भने यी म सबैलाई एउटै ठाउँमा भाँडामा हाल्दिनँ, तीभन्दा तलका कोही कोही राम्रा पनि हुनुहुन्छ, राम्रो काम गरिरहेछन्, कोहीले गाउँपालिकामा, कोहीले नगरपालिकामा राम्रो काम गर्नेलाई चाहिँ वाह तपाईँले क्या राम्रो गर्नुभयो भने म भन्नको लागि कन्जुसाइ पनि गर्दिनँ। तर जो जसले नगरेका छन्, जो जसले यो देशप्रति घात गरेका छन्, जो आफू मात्र सीमित बाँचु र आफ्नो परिवार बाँचु र आफू मात्र कमाउँछन्, यिनीहरूको तपाईँको त्यो जरो किलो उखालेर यो देशबाट यिनीहरूलाई नफालेसम्म यो देश कहिले पनि बन्दैन। योभन्दा दिन प्रतिदिन भोलि देश अफगानिस्तान हुँदैछ, भोलि तपाईँको इराक हुँदैछ, सिरिया हुँदैछ, सोमालिया हुँदैछ। त्यो भएको भएर चाहिँ हामी तपाईँहरूको मिडियामा कराइरहेको, माइती घरमा गएर मण्डलामा भनिरहेको, बोलिरहेको, यो हामीले रहरले भनेको होइन सहेलजी, हामीले यो देखेका छौँ। भोलि योभन्दा पनि दिन प्रतिदिन देश कमजोर हुँदैछ। भोलि साँच्चैकै एमसिसी तपाईँले भने जसरी एमसिसी पास भयो भने यो देशको हालत खत्तम छ। यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन 55 अरब 55 अरब यिनीहरूले त के भन्दा रहेछ भने आम सोधा सादा जनताहरू भाटामा भेटघाट भएको कार्यक्रममाथि नेपाली वर्ड बोल्दैन रहेछन्, 50 करोड अमेरिकन डलर भन्ने रहेछ। यस्तो हेर्दाखेरि आमामा 50 करोड अमेरिकन डलर आह भने जस्तो मान्छेलाई पर्छ नि त। 55 अरब भन्दाखेरि त एउटा नेताले पनि कमाइसकेको हुन्छ, कसले 50 करोड अमेरिकन डलर भन्ने इङ्ग्लिसमा बोलिँदो रहेछन् क्या। अनि आम जनताले यसो हेर्दा 50 करोड अमेरिकन डलर, यिनीहरूको सोच हेर्नुहोस् न, यिनीहरूको विचार हेर्नुहोस् न, यिनीहरूले पढे लेखेका कहाँ पढेका, त्यो डक्टर कहाँ गएर गरेको, नक्कली सर्टिफिकेट हो कि इन्डियाबाट लिएर आएको हो कि, नत्र भए त एउटा तपाईँको पिएचडी लेभल गरिसकेको मान्छेको एउटा तपाईँको जस्तो सुकै जे भए पनि हरेक कुराको तपाईँको जानुभन्दा अगाडि होमवर्क हुन्छ, पढिन्छ, त्यहाँ गएर कस्तो कुराहरू चाहिँ राख्ने। एकजनाले मैले बोलिरहेको हुन्छु त्यो जुन चाहिँ अहिले यो राष्ट्रसङ्घमा त्यो हाम्रो अहिले जुन चाहिँ त्यो अहिलेको यो परराष्ट्र मन्त्री बोलिरहनु छ, कतै त्यो लेखिदिएको त इन्डियाले लेखिदिएको हाम्रो परराष्ट्र मन्त्रीले बोलेर सम्बोधन गरेको त होइन भनेर भन्ने, त्यतिसम्म कमजोर भइसक्यो देश। त्यस्तो लेख्न अब हाम्रो देशमा तपाईँलाई मैले योभन्दा अगाडि इन्टरभ्यूमा भनिनँ, लेख्न नसक्ने होइन के, बाहिर देशले विकसित देशहरूले चाहिँ तपाईँको रिमोट कन्ट्रोल ल्याएछन् हाम्रा नेताहरूलाई।
आफूले लेख्नै नसक्ने अवस्थामा पुगे।
ए त अमेरिका जाने, ओके, त अमेरिकाको प्रोग्राम 3 दिन स्टार्ट भएपछि जाने, नभए त्योभन्दा अगाडि नजाने, तैँले आफूले भनेर तैँले हुँदैन यहाँ 3 दिन पछाडि जाने।
जे जे भन् यो भन्।
नरेन्द्र मोदी त्योभन्दा कति दिन अगाडि गए, हाम्रा अस्ति भर्खर जाँदै थिए, उनीहरूले जे जे भने त्यही त्यही गर्ने भएको भएर त त्यही भएर त नि। त्यो हिसाबले गर्दाखेरि ती विकसित देशले जे जे दिएको थियो त्यही पढ्ने हो, त्यही सुनाउने हो।
होइन, प्रधानमन्त्री शेरबहादुर देउपा
अरू हाम्रो हातबाट, हाम्रो हातमा हामी आफै चल्नको लागि हाम्रो हातमा केही पनि छैन, हाम्रो हातमा डढ्यो पनि छैन, रिमोट कन्ट्रोल उतै छ। यिनले जे जे भने यिनीहरूले त्यही त्यही गर्ने हो। उनीहरूको स्वामी, उनीहरूको तपाईँको पिता, उनीहरूका ठुला ठुला मान्छे, उनीहरूका भगवान् जुन चाहिँ भन्छ नि ती सबै त्यतै छन्। हाम्रो देशमा छैन। यी साँच्चीकै हाम्रो देशले भनेको जसरी चल्ने भएको भए एउटा तपाईँकै पश्चिममा तपाईँको जयसिंह धामी मऱ्यो, एउटा प्रेस विज्ञप्ति निक्ल्यो भन्नुहोस् त। एउटा देशको नागरिक मर्दाखेरि त जस्तो सुकै जे भए पनि मनमुटु रुन्छ नि। हामीले चिन्दै नचिनेको, बुझ्दै नबुझेको मान्छे उसको लागि, उहाँको लागि हामीले यत्रो आवाज उठाइरहेको छौँ। यी नेताहरूले त त्यो ठाउँमा गएर झन् उठाउनु पर्ने होइन, एउटा प्रेस विज्ञप्ति जारी गर्न पर्ने होइन। उस्तै देशमा भएको त द्वन्द्व हुन्थ्यो, तैँले मेरो देशको नागरिक मार्ने झुन्डा र तपाईँले के अरे करौतीले काटेर मेरो देशको नागरिक मार्ने भनेर दुईवटा देशको भिडन्त भइसकेको हुन्छ, तपाईँको युद्ध भइसकेको हुन्छ, केही नभए पनि वार्ता भइसकेको हुन्छ। त्यो पनि भएन भने तपाईँको कममा कमसेकम एउटा प्रेस विज्ञप्ति त निकाल्नुपर्छ। प्रेस विज्ञप्ति निकालेको छ, उता मान्छे मरेको छ, त्यसको प्रेस विज्ञप्ति छैन, केही पनि छैन। यता प्रेस विज्ञप्ति निकालेर चाहिँ मिडियामा जो जसले एमसिसीको बारेमा बोल्छ त्यसलाई कारवाही र मिडियालाई नै कारवाही रे। अनि यिनीहरू साँच्चीकै आफू चलेका हुन् त? त्यो हिसाबले गर्दाखेरि यी देशका यी नेता होइनन्, यी अरू नै देशले चलाएका हुन्, अरू नै ठाउँबाट जुटो खान्छन्, अरू नै ठाउँबाट रिमोट कन्ट्रोल जता जता चलाए त्यतै चल्ने। त्यो हिसाबले गर्दा यो देशको विकास गर्नको लागि साँच्चीकै यी नेताहरू आएको हो जस्तो मलाई लाग्दैन।
सुन्न, जुन रूपमा तपाईँले भनिहाल्नुभयो अपमान त अति नै भयो। अब यो अपमानको बदला, यो अपमानको सही तरिकाले हामी युवाहरूले बुझ्ने होइन भने भोलि योभन्दा ठुलो अपमान भोग्न त तयार हुनु पर्यो नि त तपाईँहरू।
हाम्रै देशमा हामी भोलि पाहुना हुन्छौँ, हाम्रै देशमा भोलि हामी नोकर हुन्छौँ, अफगान जस्तो हुन्छ।
त्यो भइरहने त, त्यो हुन दिने त,
त्यही हुन दिन नदिने, त्यही हुन।
के गर्ने त अब भन्नुहोस्?
अब सब आम युवाहरू यो देश साँच्चीकै हामीले एकचोटि सोच्नुपर्ने बेला आएको छ। साँच्चीकै एकचोटि देशको लागि मर्नु पऱ्यो नि परोस् भनेर अगाडि बढ्नु पऱ्यो। म एकजना मर्दिएर अथवा अरू कसैले गरेर यो देश साँच्चीकै बन्छ भने अगाडि बढ्नु पऱ्यो। अब पाइला पछाडि होइन, अगाडि बढाउनु पऱ्यो। चाहे यिनीहरूको सिंहदरबार घेरेर हुन्छ, चाहे यिनीहरूको बालुवाटार घेरेर हुन्छ, यिनीहरू जुन जुन घरमा बस्छन् चाहे ती ठाउँ नै घेरेर हुन्छ, यिनीहरूको विकल्प अब खोज्न नसकेसम्म यो देश अफगानिस्तान हुँदैछ। यिनीहरूले सिद्धाउन लागे, बेच्न लागे। हिजोको दिनमा तपाईँको झन्डा फेर्नु पर्थ्यो भन्थे, अहिले हुँदा हुँदा लिएर देशै बेच्ने यिनीहरू। यो देश त यिनीहरूले मात्र पुर्खाले, यिनीहरूका पुर्खाले र यिनीहरूले लडेर लिएर आएको त होइन नि।
तपाईँलाई थाहा छ, तपाईँ एमसिसीको विरोध गरिराख्नु भएको थियो, तर त्यहाँ नेपालको झन्डा गाडीमा पनि लाउन दिएको थिएन।
कहाँ
तपाईँ नेपालको एमसिसीको विरोध गर्न माइतीघरमा हुनुहुन्थ्यो, त्यहाँबाट गाडी हिँडेका उसमा नेपालको झन्डा थियो, नेपालको झन्डा त्यहाँ पनि लाउन दिएन।
हजुर, यिनीहरूलाई नेपालको झन्डा फेरो भन्ने मान्छेलाई नेपालको झन्डा देखेपछि रिस डाहा भइहाल्छ नि त। यिनीहरूलाई त विदेशी, यिनीहरू त विदेशबाट यी नेताहरू विदेशबाट चलेका छन्, विदेशका झन्डा ल्याएर राखेको भए यिनीहरूलाई खुसी हुन्थ्यो होला, प्रभुले त्यतैतिरबाट पैसा दिन्थ्यो होला।
आन्दोलनकारी हो भन्दै थियो।
यिनीहरूको सोच त त्यो छ नि त। यिनीहरूले भनेका होइनन् देशको झन्डा फेर्नुपर्छ भनेर। अब त झन्डा मात्र होइन, देशै फेरिदिन लाग्यो, देशै अमेरिका बनाइदिन लाग्यो। उता ठुलो अमेरिका, यता सानो अमेरिका बनाइदिन लाग्यो कि स्मल अमेरिका चाहिँ नेपाललाई बनाइदिन लाग्यो कि। कसैले भन्थ्यो अब यो देश सकिन्छ भन्थ्यो, साँच्चीकै यसो जनताले हो सुरुवात गरिसकेका रहेछन्। यिनीहरू भित्रभित्र सब प्रि प्लानिङमा। हिजो छाडे अस्ति पनि तपाईँको कानुन मन्त्री तपाईँको के ज्ञानेन्द्र बहादुर कार्की, जसले पहिला सुरुमा एमसिसीको तपाईँको हस्ताक्षर गरेको थिए, हिजो केपी ओलीलाई गएर घरमा फकाउँदै थिए। हिजो केपी ओली पनि तपाईँको सरकारमा हुँदाखेरि सबभन्दा पहिला एमसिसी पास गर्नु पर्थ्यो भने अहिले सरकारबाट बाहिर आइसकेपछि उहाँ एमसिसीको कट्टर विरोधी, सरकारमा भएको बेला गर्ने। हेर्नुहोस् न, गल्ती त जुनै ठाउँमा भएको बेला पनि त देख्नु पऱ्यो नि त होइन र। हिजो सरकारमा हुँदाखेरि सबभन्दा अग्रिम भूमिका अगाडि बढाएर उहाँ एमसिसी पास गर्नु पऱ्यो भन्ने हुनुहुन्थ्यो, सबैले हस्ताक्षर गर्नु पऱ्यो र यो संसदबाट पारित गर्नु पऱ्यो भन्ने हुन्थ्यो। अहिले संसद पनि चल्न दिनुभएको छैन, अहिले आफै तपाईँको त्यो एमसिसी रोक्नुपर्छ भन्ने हिँड्नु भएको छ। यो देशको अवस्था यस्तो छ, यिनीहरूको दुई दैचुरे कुरा हुन्छ, यतापट्टि एउटा कुरा अलिक पर गयो।
होइन, राष्ट्रवादी त तपाईँलाई केपी ओली पहिलादेखि नै राष्ट्रवादी हो, तपाईँलाई थाहा छैन?
तपाईँसँग एउटा केपी ओली राष्ट्रवादी एक दुईचोटि त्यो आम जनतालाई झुकाउनको लागि यो हामी भारतको नाकाबन्दीसँग लड्छौँ, हामी यो त्यो नक्सा ती तपाईँको पारित गर्छौँ, यी सब झुटका खेती गरेर मात्र आम जनतालाई जसले बुझेको सबै कुरा देखाएको छैन।
नक्कली राष्ट्रवाद हो त्यो। भारतसँग झुक्दैनौँ भन्नु त राम्रो हो नि।
सुन्नुहोस् न, उहाँले के गर्नु हुँदो रहेछ भने म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, देख्न पनि चाहन्न भन्ने, तर अङ्गलमाल र समातेको समाते गर्ने, छोड्दै नछोड्ने, बुझ्नु भएन, छोड्दै नछोड्ने। त्यत्रो उहाँहरूको पालामा त्यत्रो भ्रष्टाचार भयो, हरेक मान्छेले भ्रष्टाचार गर्यो भनेर सबुतसहित गयो, उहाँले कारवाही गर्नुभयो त? झन् उहाँ गएर तपाईँको विभिन्न ठाउँमा गएर ती उहाँले भ्रष्टाचार गर्नुभएको छैन, सबभन्दा राम्रो मन्त्री नै उहाँ हो भनेर भनिदिनु। यिनीहरू छ नि सरकारमा हुँदाखेरि एउटा कुरा मैले पहिला पनि भनेको थिएँ, यो अध्यादेश अहिले केपी ओलीले लिएर आएको छ, भोलि शेरबहादुर देउवा प्रचण्ड आयो भने अध्यादेश ल्याउँछ भनेको हिजो शेरबहादुर देउवाले ल्याउनु भयो कि भएन? यिनीहरू सबै एउटै हुन् कि हामी आम जनतालाई यिनीहरूले ढाँट्न खोजेको हो। यता हामीलाई हेर्दाखेरि कुकुर र बिरालोको जसरी झगडा गर्छ नि, हामी जनतालाई मात्र बेकुफ बनाउन खोजेको हो के, बुझ्नु भएन? यिनीहरू के हो, यिनीहरूले त्यहाँ गएर के गर्छन्, यिनीहरू सबले यिनीहरूको उद्देश्य के हो, यो देशमा साँच्चीकै यिनीहरूले विकास गर्छ। एउटा बाटो फन्नु पर्यो भने देशभन्दा बाहिरका तपाईँका शक्ति केन्द्रहरूसँग यिनीहरूले हात जोडेर भन्नुपर्छ हामीले बाटो बनाउन लाग्यो भनेर। ठुलो बाटो तपाईँका ठुला ठुला बाटो होइन, भ्यालीभित्रै बाटो बनाउनु पऱ्यो भने बाहिरी देशसँग यिनीहरूका बाहिरी नेताहरूसँग यिनीहरूले सोध्नुपर्ने त्यस्तो अवस्थाको बनाइसक्यो देश। ठुला ठुला आयोजना, ठुला ठुला कुरा हामी गर्छौँ, यो देशमा हामी ठुला ठुला विकास गर्छौँ, देश सिङ्गापुर बनाउँछौँ, कतार बनाउँछौँ, मलेसिया बनाउँछौँ, हरेक थाइल्यान्ड बनाउँछौँ भनेर जुन चाहिँ यी भाषण दिन्छन् नि, यी नबुझेका र नजानेका जनता पनि फेरि त्यस्तै छन्। 4 वर्षसम्म, 4.5 वर्षसम्म गाली गरेको गरे, गाली गरेको गरेको नि जब चुनाव आउनुभन्दा 2 महिना अगाडि सबै बिर्सिने, सीमित मासु भात र त्यसपछि पैसामा तपाईँको गति।
मासु भात खाइदिने,
अनि देश कहिले बन्छ? सबभन्दा पहिला तपाईँको मती अब नेता बिग्रेको भनेर भन्दिनँ, हामी जनता बिग्र्यौँ।
जनता बिग्रेको।
हामी जनताले यिनीहरूलाई साँच्चीकै त चिन्नै सकेनौँ। हामीले त के सोच्यौँ भने ओहो यिनीहरू त हो कि क्या हो, साँच्चीकै देशलाई माया गर्ने, भाषण गर्दाखेरि ठुला ठुला नारा दिने, ठुला ठुला कुरा गर्ने, ओहो साँच्चीकै यो हो भनेर हामीले त्यो सोच्यौँ। अनि 4 वर्षपछि जतिसुकै भए पनि गाली गरे पनि, धरो धरापले सरापे पनि, टिभीमा आयो भने पनि गाली गरेर दुनियाँ गर्ने, 4 वर्षपछि बिर्सिने। अनि देश कहिले बन्छ? हामी आम जनता यो ठाउँबाट नउठेसम्म र यिनीहरूलाई साँच्चीकै यिनीहरूको जरो किलो उखालेर नफालेसम्म यो देश बन्दैन। त्यही भएर आम जनता चाहिँ एकजुट हुनुपर्छ जस्तो मलाई लाग्छ
सुनिल सर, जुन रूपमा यदि ठुलो परिवर्तन ल्याउनको लागि एउटा नेतृत्व चाहिन्छ होला, कसलाई विश्वास गर्ने त?
एकदमै।
विश्वासीलाई पात्र त कोही पनि छैन नेपालमा, सबै टेस्टेड छन्, कसै नेतालाई विश्वास गर्न जस्तो छैन,
सबैलाई सुन्नुहोस् न, सबैलाई एउटै देशमा तपाईँको 3 करोड नेपालीलाई सबैलाई एउटै ठाउँमा हाल्नु हुँदैन। यसबाट छान समयले देखाउँछ, समयको माग हुन्छ।
कोही नेतृत्व लिन तयार पनि छैन नि त,
समयले भोलिका दिनमा, हिजोको दिनमा 10 वर्ष अगाडि जनयुद्ध लड्दाखेरि प्रचण्ड आउँथ्यो भनेर तपाईँले सोच्नुभएको थियो? थिएन नि।
गद्दार निस्क्यो नि त अहिले त।
आफ्नो ठाउँबाट निक्लिनु भयो होला, उहाँले गर्नु भएन। त्यही भएर त हामीले विकल्प खोजिरहेछौँ, यो देशमाथि तपाईँको साँच्चीकै इमरान खान चाहिएको छ भनेर, बुझ्नु भएन?
इमरान खान कसरी जन्माउने भन्ने।
जन्मिन्छ, समयको माग हो, समयले मागले हरेक किसिमका मान्छेहरू जन्मिन्छ। साँच्चीकै राष्ट्रलाई माया गर्ने, साँच्चीकै देशलाई माया गर्ने, साँच्चीकै देश त्यो भोलिको दिनमा नडुबोस्, मर्नु परे पनि मर्छु, तर यो देशमा कुनै पनि घाती सम्झौता भयो भने हामी
अनि तपाईँहरू जस्तो युवाहरू त आउनुहुन्न नि त फेरि राजनीतिको फिल्डमा।
राजनीतिक फिल्डमा हामीले पनि त्यो बाटो खोज्दैछौँ, हेर्दैछौँ, बुझ्दैछौँ। एकैचोटि गएर हाम फाल्ने होइन सहेलजी, हरेक कुराको समय it takes a time, हरेक कुराको समय लिन्छ। अहिले म राजनीतिमा तुरुन्तका तुरुन्तै जाने बित्तिकै देश परिवर्तन हुने भनेका जस्ता काम हुने हुँदैन। हरेक कुराको हिसाब किताब हुन्छ। त्यसले एउटा तपाईँको हरेक कुराहरूमा एक युगमा एक पुरुषको जन्म हुन्छ भन्ने तपाईँले सुन्नुभएको छैन। त्यो हिसाबले गर्दाखेरि यस्ता यस्ता कुराले मान्छेहरूलाई फ्रस्ट्रेसन हुन्छ, मान्छेका आमा बाउ मरेका हुन्छन्, कोही विदेशमा गएका आफ्नो छोराछोरी मरेका हुन्छन्, त्यस्ता कुरा सबै कुरा मान्छेले भोगेर सरकारले, राज्यले, पार्टीका मान्छेले केही नगरिसकेपछि त्यहाँबाट तपाईँको त्यो विद्रोह हुन्छ, त्यो विद्रोहबाट निक्लिने कुरा हो क्या। त्यो हिसाबले गर्दाखेरि यो समय आइरहेछ। अहिले देख्नुभएको छैन, स्वतन्त्र रूपमा जस्तो सुकै जे पनि हिजोको दिनमा तपाईँको 5-10 जना मान्छे जम्मा गर्नको लागि गाह्रो पर्थ्यो। अहिले भिरकुटीमा के अरे तपाईँको माइती घरमा तपाईँ जानु भने केही नभए पनि 5-10 हजार मान्छे त हुन्छ नि। मान्छेको चेतना त बढ्दैछ नि, अगाडि बढ्दैछ नि, जान्दैछ नि, ए यिनीहरूले गलत गरे, अब राष्ट्रभन्दा ठुलो कुरो केही रहेनछ, राष्ट्रको झन्डाभन्दा ठुलो कुरो केही रहेनछ, पार्टी भनेको भाँडमा जाओस्, खाल्टोमा जाओस्, तर देश ती साँच्चैको जोगाउनु पर्ने छ। आम मान्छे बिस्तारै बिस्तारै अहिले पूर्व पश्चिममा पनि विभिन्न आफ्नो ठाउँमा कार्यक्रम भइरहेछ, यी नेताहरूको विरुद्धमा, एमसिसीको विरुद्धमा कार्यक्रम, जनता त बुझ्दैछ नि, समय लाग्छ सहेलजी। एकैताल तपाईँको रातारात भोलि न भोलि तपाईँको हरेक कुरा चेन्ज हुने होइन, हरेक कुराले समय निकाल्छ र यस्तै गतिविधिहरू यिनीहरूले दिन प्रतिदिन गर्दै गयो भने धेरै मान्छे झन् त तपाईँको वाक्क हुन्छन्, दिक्क हुन्छन्, यिनीहरूबाट फ्रस्ट्रेसन हुन्छ, अनि त्योबाट तपाईँको एउटा तपाईँको महापुरुष जन्मिने हो। त्यहाँबाट तपाईँको त्यो हरेक युवाहरू अनि त्यसपछि ती सबै कुराहरू त्यहाँबाट बोल्न थालेपछि यी देशका यी गद्दार नेताहरूलाई लाड्नु पऱ्यो भनेर आम युवाले बुझ्छन्। त्यो हिसाबले गर्दाखेरि गरून्, जति गर्नु छ गरून्, यिनीहरूले त अति गरिसके। लास्टमा हुँदा हुँदा तपाईँको हिजो दिनमा त आफू मात्र भ्रष्टाचार गर्थे, आफू मात्र खान्थे, आफू मात्र पैसा कमाउँथे, अहिले त झन्डै फेरिदिउँ भन्ने, देशै बेचिदिउँ भन्ने यीसम्म पुगिसक्यो भने चाहिँ त्यो बाटो त हामीले दिएको हो नि त। यिनीहरूले जे जे गर्छन् हामी चुप लाएर बसेर भएको हो नि त। हिजोको दिनमा यिनीहरूले 1 रुपियाँ भ्रष्टाचार गर्ने बित्तिकै हामी आम जनता सडकमा आएको भए यिनीहरू रोकिन्थ्यो होला नि त। हिजोको दिनमा तपाईँको गुठी विधेयकमा तपाईँका यिनीहरूले चलाउन खोज्दाखेरि गुठी विधेयकका आम तपाईँका जनताहरू त्यो तपाईँको माइती घरमा गुठी विधेयक रोकेको रोकेन। यिनीहरूलाई बेलैमा हामीले सबक सिकाउनु पर्ने थियो। हाम्रो पनि त्यहाँ ढिला तपाईँको कमी कमजोरी भएको छ। अब यसलाई पनि सुधारेर यिनीहरूलाई यो देशबाट घोक्रे ठ्याक नलगाएसम्म यो देश बन्दैन। त्यो भएर सबैजना जो जो त्यो तपाईँको साँच्चीकै देशलाई माया गरेर कोही कुनै ठाउँबाट जुठो कुरा खाएका छैन र साँच्चीकै देशलाई माया गरेर अगाडि बढ्नुपर्ने मान्छे चाहिँ अब सबै एकजुट भएर अगाडि नबढेसम्म देश बन्दैन। त्यसैले तपाईँको मिडियाबाट मैले बारम्बार भनेको छु सबैजना एकजुट हौँ। यस्तै हुन्छ, कार्यक्रम भएको बेला 4-5 दिन पछाडि पुग्छन्, कार्यक्रममा के बोल्ने त्यो थाहा हुँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी आम जनता एकजुट भएपछि यिनीहरूको पत्ता साफ हुन्छ।
अब करिब हामी सुनिल सर करिब अन्तिम अन्तिममा छु, हामी अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म धेरै ठुलो अरू कुरा त केही गर्दिनँ। मैले एउटा कुरा चाहिँ जहिले पनि तपाईँको मिडियाबाट भनिरहेको हुन्छु, राखिरहेको हुन्छु आफ्नो कुराहरू। सबैजना एकजुट हौँ, किनभने यो पार्टीको कुरा होइन, कुनै पनि राजनीतिक दलको कुरा होइन, कुनै पनि तपाईँको घरको कुरा होइन, कुनै पनि समाज र टोलको कुरा पनि होइन, यो देशको कुरा हो। त्यसैले सबैजना एकजुट हौँ, आफ्नो ठाउँबाट सबले आफ्नो भूमिका निभाइदिउँ। देशभन्दा ठुलो कुरो केही हुँदैन। हामी त यो देशलाई मातृभूमि भन्छौँ, आमा भन्छौँ, माटो भन्छौँ। त्यसैले गर्दा साँच्चीकै एकचोटि माटो हातमा लिएर सोचौँ र निधारमा लगाएर सोचौँ, अब साँच्चीकै देश जोगाउने बेला आएको छ। त्यसैले सबैजना एकजुट हौँ। यी नेताहरूले भोलि तपाईँहरूलाई फकाउलान्, ललिपप देलान्, अब कोही पनि फकिनु हुँदैन। यिनीहरूको हामीले हरेकको तपाईँको यिनीहरूले गरेको यिनीहरू पार्टीका माओवादी पनि हेऱ्यौँ, काङ्ग्रेस पनि हेऱ्यौँ, एमाले पनि हेऱ्यौँ, मधेसी दल पनि हेऱ्यौँ, राप्रपा पनि हेऱ्यौँ, विभिन्न सबैलाई हामीले हेऱ्यौँ। यिनीहरूबाट अब विकल्प यो देश साँच्चीकै बन्दैन। त्यो भएर हामी एकजुट हुनुपर्छ। हामी एकजुट भएर यिनीहरूले यस्तै गरेर झन्डा फेरिदिने काम, देशै बेचिदिने काम गर्छन्। त्यसैले हामी सबैजना एकजुट भएर त्यो साँच्चीकै देश सकिन लागेको छ, यो देश सकिन लागेको त्यसमाथि तपाईँको कलाकार होस्, डाक्टर होस्, प्रोफेसर होस्, तपाईँका समाजसेवी होस्, सामाजिक अभियन्ता होस्, विभिन्न पत्रकार होस्, आम सबैजना जुन जुन फिल्डमा लागेको छ, अब एकचोटि चाहिँ तपाईँको साँच्चीकै देशलाई सोच्ने बेला आएको छ। त्यसैले सबैजना एकजुट भएर यो देश जोगाउनको लागि सबैजना एकजुट भएर अगाडि बढेर यिनीहरूले जो जसले देशप्रति घात गरेका छन् यिनीहरूको जरो किलो उखाल्नको लागि सबैले मद्दत गरेर सबैजना एकजुट भएर हात सबैजना मिलाएर चाहिँ अगाडि बढ्न हुन पनि तपाईँको मिडियाबाट हार्दिक अनुरोध गर्दछु।
Thank you so much.
तपाईँले पनि दुई शब्द जसरी यो अहिलेको लाजमर्दो स्थिति जुन चाहिँ त्यो देशको प्रतिनिधित्व गरेर गएर त्यो जुन राष्ट्रसङ्घमा बोलिरहनु भएको नारायण खड्काको विषय र तपाईँले अहिले जुन देशका सामाजिक घटनाको विषयमा जुन बोल्ने मौका बारम्बार घरमै आएर दिने मौका जसरी दिलाइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।